आमा, यस्तो दुःख हुन्छ कि साथीहरू, सानो पोलेको छैन, हेर्दा चाहिँ यत्रो जस्तो देखिन्छ। ल, चारो खानु थाल्यो मेरो सुँगुरहरूले, यिनीहरू नै हो अस्तिको। हेलो, गुड मर्निङ, नमस्कार सेवारो, अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि म त एकदम सन्चै आरामै छु, अनि तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला भन्ने विश्वासका साथ फेरि मैले यो अर्को भिडियो स्टार्ट गरिसकेँ साथीहरू। म चाहिँ छोरालाई स्कुल पुऱ्याएर फर्किँदैछु। सबै घरको काम आधी उधी सकाएर नानीलाई स्कुल लिएर आएको मैले चाहिँ। यहाँ चाहिँ मकैमा पानी हाल्नु हुँदो रहेछ पम्पसेटबाट। अस्ति नै मैले हाँस्दै गएको थिएँ, यत्रो यत्रो भइसकेछ पैनीमा। यहाँ रहेछ पम्पसेट, यहाँ पम्पसेटको घर। अनि मकैतिर लाउनु हुँदो रहेछ यहाँ पानी चाहिँ, यहाँ मकैतिर साथीहरू। अनि आज पनि मैले बिहानै भिडियो स्टार्ट गरिसकेँ। यहाँ रहेछ पानी लगाउनु हुँदो रहेछ। यहाँतिर चाहिँ लगाइसकेर यता थाल्नु भएछ। यो हाइब्रिड मकैमा पानी यसरी हाल्नु पर्दो रहेछ साथीहरू। अनि भन्नुहुन्छ भने साथीहरू, मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। आज म के के गर्ने छु त्यो त तपाईँहरूले देखि नै हाल्नुहुनेछ। अनि मेरो चाहिँ हात फेरि कस्तो गल्छ भने, यहाँ चाहिँ के हो यो, मुसुरी दाल लाउनु भएको रहेछ है साथीहरू बाँझोमा। अनि अब घर पुग्न चाहिँ अलिक टाइम लाग्छ। माथि छ घर, रुँदैछ कि क्या हो चोराइ त के हो यहाँ गरे जस्तो सुन्छु। बानी बनाउने बानी पार्ने साह्रो भयो, नरुको त दिनै हुँदैन पुऱ्याइराख्दा। यहाँ चाहिँ घाँसहरू लाउनु भएको रहेछ बाख्रालाई खेतमा घाँस। तोरी पाक्ने बेला हुन आँटेछ यहाँ चाहिँ तोरी साथीहरू। अब चाहिँ भराइ भेट्न पर्ने हुन्छ साथीहरू। ल, चारो खानु थाल्यो मेरो सुँगुरहरूले, यिनीहरू नै हो अस्तिको कोलाको दाम्चा खानेहरू चाहिँ। त्यो लुतेछ एउटा त। ल है साथीहरू, हामी चाहिँ यहाँ अघि नै आइसक्यौँ है जङ्गल दाउरा काट्नु। तपाईँहरूलाई चाहिँ कति दाउरा काटेकै मात्रै देखाउँछ जस्तो लाग्छ होला। अनि हामी चाहिँ जहिले आउँछौँ होइन दाउरा काट्नु चाहिँ, तर घरिघरि मात्र म भिडियोमा देखाउँछु। कति देखाउनु जस्तो लाग्छ, झ्याउ मान्नुहुन्छ होला हेर्नेले पनि भनेर। अनि आज चाहिँ फेरि देखाइदिउँ न त यसो भनेर देखाइदिएको हो। मजाले हेरिदिनु होला, मन पराइदिनु होला मलाई यहाँ दाउरा काटेको भन्नुहुन्छ भने छैन। यहीँ त्यही हो मेरो घाउ खुनै आयो। आमामामा, यस्तो दुःख हुन्छ कि साथीहरू, सानो पोलेको छैन, हेर्दा चाहिँ यत्रो जस्तो देखिन्छ, तर पोलेर भनेको यहाँ खपि नसक्नु भइरहेछ। गर्मी त्यस्तै, काट्दा काट्दा हिँड्दा हिँड्दा दाउराले नपत्याएको हो कि न काट्ने ठाउँ नै पो त्यस्तो हो कि साथीहरू, के हो के हो।
घाँस बढेर हैरान। काट्दिनु काट्दिनु, कति देखाउनु नछिनेको। किन टकटक? अनि साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? अर्को लाइक गर्नुभएको छैन भने कृपया लाइक होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.